अनि भर्खर जस्ट घरबाट निस्केको हामी चाहिँ। ला रामेको छोरी, के हो यो त? एकजना दाइलाई चाहिँ इटहरीबाट उठाउनु, ए इटहरी अरे धरानबाट उठाउनु पर्ने छ। आज शनिबार भएर पनि उसलाई यस्तो अघि भनिसकेँ मैले, यस्तो भिड छ भ्यू पोइन्टमा चाहिँ, यस्तो जाम रहेछ। यहाँ माथि पहाड झऱ्यो कि के हो। दाइलाई चाहिँ उहाँ टायर पङ्चर भयो भनेर पुरै पेन्डिङमा राखिदिरहेको छ केटाहरूले। हाम्रो गन्तव्य हुन्छ जस्तो मलाई लागेन। ब्याड लक भन्नु कि त्यसलाई गुड लक भन्नु केटा हो।
एक्सिडेन्ट हुन्छ, हरेक चिज हुन्छ। अर्जेन्टिना हो, हामी एकदम फ्यान अर्जेन्टिनाको।
राम्रो गर्न खोज्यो भने हेपिहाल्छ। जसो तसो आफ्नो हेर्ने हो, साइड लाग्ने हो। हुन चाहिँ यसकै लागि हामी यति तडपेको थियौँ क्या। गाडीको साउन्ड फेरि सुप्रा भाइब दिइरहेको छ। आमामामा हुसे ल यो चाहिँ।
यहाँ पनि जाम दाइ।
ला जाम हो क्या अगाडि?
जाम यहाँ पनि।
Welcome welcome welcome, तपाईँहरूलाई अर्को भिडियोमा स्वागत छ है त।
पुदिना च्याप्रा भन खाऊ।
आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि धोजे डाँडा।
परे कहाँ पुग्यो भन्ने
कटिम न इटारदेखि माथि आउँदैछौँ हामी।
कहाँ हो त्यो भन्दाखेरि चाहिँ ठ्याक्क
ल ओइ के अप्ठ्यारो भयो तँलाई भाइ, त्यसको लागि सरी।
भेटारदेखि माथि, नाम्चेदेखि पनि अझै माथि हो।
हेर आज त्यस्तै भयो कि त्यही भएर।
अब यहाँ केटाहरू छ गाडीमा।
ल ल
एकजना दाइलाई चाहिँ इटहरीबाट उठाउनु, ए इटहरी अरे धरानबाट उठाउनु पर्ने छ। यहाँ केटाहरू चाहिँ
तिमीलाई अगाडि ल्याउन भन्न।
को फुचीलाई?
यहाँ हान्दैछ।
फुचीलाई होइन हौ, त्यो दबाई मात्र ईश्वर दालाई फोन गर्दैछु भने
यहाँ अगाडि सरोजे, यो प्रवीण, उतापट्टि सन्देश छ, उतापट्टि कपाल सपाल बाटेर छ त
कहाँ अगाडि छ ए उहीँ जानुपर्छ, हाइवे साइवे हुँदै।
घर पुग्न 10-15 मिनट त्यहाँ वेस्ट भयो।
केटाहरू। अनि जोस यहाँबाट चाहिँ हामी लगभग कति बज्यो होला अहिले?
म नहरको बाटो छ नि, नहरको बाटोबाट सुटसँगले कुद्दै कुद्दै गएर लिएर आइदिइहाल्छु।
अहिले हाम्रो बज्यो 11:46, 11:46।
हँ? 11:46 भएछ। अनि भर्खर जस्ट घरबाट निस्केको हामी चाहिँ। यहाँ केटाहरू चाहिँ ग्लास पनि लिएर के लुकाएको, नलुकाउ न,
दाइहरूलाई बनाइदिएको प्याक।
नलुकाउ। यहाँ प्रवीण होइन, यताको फेरि छुट्टै छ नि, यहाँ छुट्टै छ। ए यता हेर्दै, यता हेर्दैन सञ्जय दाई।
होइन उता पछाडि हेर्नु यसले त एक्सिडेन्ट गराउँछ कि क्या।
ए एक्सिडेन्टको कुरा नगर न यार। भर्खर हिँड्दैछौँ घरबाट अनि अहिले नै एक्सिडेन्टको कुरा गरेर हुन्छ। साउन्ड त बवाल आइरहेको होला। अब के हो कसो हो त अर्को भिडियोमा तपाईँहरूले हेर्नु नै भइसकेको छ होइन।
ए उ त्यहाँ हुन्छ ईश्वर दा,
अब के बोल्नु,
लीला सर चाहिँ
बवालै छ। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ। सिधै उहाँ निस्किन खोजेको, कहाँ पो अरे त्यो गछिया निस्किन खोजेको, त्यताको बाटो बनाउँदै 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 रहेछ बाटो।
गछिया निस्किन त गछिया निस्किने भयो, यताबाट जाने।
अब अर्कै बाटो जानुपर्ने भयो। अहिले चाहिँ हामी आइपुग्यौँ गछिया। गछियामा चाहिँ यहाँनिर काम छ। के काम भन्दाखेरि यो पावर ब्याङ्क र स्ट्यान्ड लिनुपर्ने थियो, यहाँबाट लिँदैछ। अनि यहाँ दाईहरू चुरोट सुरोट खाँदै हुनुहुन्छ होइन। पावर ब्याङ्क 10,000 एमएचको पावर ब्याङ्क आयो। अब चाहिँ भिडियो सिडियो दामी बनाउँदै जाने हो, दामी हुन्छ दामी। ल्यायौ। अनि पावर ब्याङ्क कति सानो हो, म नि एउटा पावर ब्याङ्क लिनुपर्ने छ यार। अब भ्लग स्लग हाल्नको लागि एउटा पावर ब्याङ्क चाहिँ एकदम इमर्जेन्सी चाहिरहेको छ। के हो यहाँ त आम्मामा, खोला त दामी छ त।
ल यो राख। उयो।
ए पावर ब्याङ्क आइपुग्यो, चट्ट आइपुगेछ। अब केटाहरूले यहाँनिर सिकतिक हान्छ। अनि त्यस पछाडि चाहिँ सिधै हामी जाने कहाँ भन्दाखेरि धरान। धरानमा चाहिँ दाई हुनुहुन्छ। दाईलाई चाहिँ उहाँ टायर पङ्चर भयो भनेर पुरै पेन्डिङमा राखिदिरहेको छ केटाहरूले। तर हामी निस्किनै ढिलो निस्क्यौँ। सायद दाईले पनि पछि यो भिडियो देखे पछाडि मात्र थाहा पाउँछ होला, नत्र भने उहाँ गाडी पङ्चर भयो बनाउँदैछ भनेर केटाहरूले पेन्डिङमा राखिदिइरहेको छ। हस् त, म धरानको जङ्गलमा भेट्छु।
केटा हो, अहिले चाहिँ धरान आइपुग्यौँ। यहाँ दाई पर्खिरहनु, उहीँ दाई हो क्या, पेन्डिङमा राखिदिएको हामीले दाईलाई, उहीँ दाई
हाम्रै साथीको होटलमा को
जीवन भइसक्यो कि के छ?
हो।
आँखा यत्रो बेर पुरिहाल्छ आरामले।
आउँदैछु हामी पनि पक्दैन यहाँनिर। सिक्सी खाएर जाने अब।
उहाँ दाईलाई चाहिँ उठाएर अनि हामी माथितिर लाग्दैछौँ। माथिको फेरि वेदर त बबालै छ, मारेको छ त पुरै। अहिले म तपाईँहरूलाई अलिकति माथि गएर भेट्छु है त। चट्टसँगले अब यहाँ चाहिँ सुँगुर च्वाचे, धराने सुँगुर चट्टसँग लिने अरे, त्यही
पर्क बेली लिएर आऊ है भाइ, पर्क बेली। यता नखोल, यता नखोल मुजी।
मनोज र म गइहाल्छु नि, कि तपाईँ र मनोज जानु न त।
लिन जानु पर्यो।
ए के हुँदैन, जाउँ न।
यहाँबाट लिने हो क्या। ओइ एकजना त हिँड, ओइ हिँड न सन्देश।
क्यास छ त क्यास क्यास छ।
छैन, मैले क्यासै निकालेको छैन त। यहाँबाट चाहिँ धराने च्वाचे लिनुपर्ने छ।
हाम्रो यहाँ हामी च्वाचे लिन आँटेको छौँ गाइज।
च्वाचे
च्वाचे पोर्क भन्छ त्यसलाई चाहिँ।
माथि गएर डामेर, त्यो चाहिँ माथि गएर डामेर खाने विचार छ क्या चट्टसँगले।
चट्टसँग हाम्रो माल चाहिँ यस्तो छ। कति लिने साथी?
प्रवीण ओइ दुई कि हाफ, एक हाफ कि दुई, एक हाफ कि दुई, कसरी केजी हो?
500 लौ न त 2 केजी।
ल मस्त दिनु ल, पोर्क बेली 3 पिस यस्तो चट्टसँग।
उतो बनाएर गर्ने के अरे, स्ल्यास बनाएर, स्ल्यास बनाइदिनु ल।
यो बाला छैन त, यहाँ यो बाला पेट, पेटको बाला चाहिँ टक्क 3
ए त्यो ठिक हुन्न,
ए दाइ त्यो लास्ट बोसो हुन्छ क्या।
पिस वाला हो र।
त्यो 3 पिसवाला हालिदिनु न, कस्तो हुन्छ। अब यो सेकुवा भन्नाले पनि त्यो प्यानमा डामेर चाहिँ हान्ने हो क्या चट्टसँगले।
हजुर
अब यो मासु चाहिँ काटकुट बनाएर अनि हामी माथि गएर भेट्छौँ है त। धरानदेखि अहिले चाहिँ हामी माथि आइपुग्यौँ। यहाँ धरानमा चाहिँ यस्तो पानी परेको रहेछ आज, भर्खर पानी परेर घाम लागेको रहेछ क्या, भर्खरै पुरै
पानी परेको छैन, शिवजटा जाने बाटो यही हो।
ए हो र, शिवजाटा
पुरै पानी। तल त झन् यस्तो पानी थियो,
ए हो र।
यही माथिबाट चाहिँ यही माथिबाट
पुरै बगिरहेको थियो, पुरै उहाँ बगिरहेछ नि पुरै। भर्खरै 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 रोकेको रहेछ। ठ्याक्क हामी आयौँ, ठ्याक्क घाम लाग्थ्यो। ब्याड लक भन्नु कि त्यसलाई गुड लक भन्नु केटा हो?
गाडीमा हिँड्दैछ, गुड लक भयो भने ब्याड लक भने पनि उही हो भाइ।
उही हो, हुन त उही हो कि भन्न खोजेको।
यही अगाडि घस्किँदो रहेछ।
अब हुन्छ नि त एउटा भाइब्स कुन खालको, तिमीहरूले चाहिँ कुन खालको भाइब्स खोजेको भन्न खोजेको क्या, तिमीहरूले चाहिँ कुन खालको भाइब्स खोज्न खोजेको भनेको क्या?
भाइ चाहिँ अहिले पाएकै छैन भाइ, हुस्से आउनु पर्यो पुरै हुरुरुरुरुरु।
ए त्यो खालको भनेको।
त्यो बेला
तर यहाँ टन्टलापुर छ। अघि त बबाल, उहाँ तल तिनकुनेदेखि हेर्दाखेरि त बबालै थियो मौसम। अहिले भर्खर उकालो लागिसके पछाडि चाहिँ के अरे घाम लाग्यो क्या। भ्यू पोइन्टमा चाहिँ यस्तो जाम रहेछ, यहाँ माथि पहाड झऱ्यो कि के हो यहाँ माथि, यहाँनिर थाहा छैन, जाम पुरै लागिरहेछ भ्यू पोइन्टमा। धरान भ्यू, धरान भ्यू। यहाँ चाहिँ बसेको लगभग 1 घन्टा 1.5 घन्टा 1 घन्टा हुन आँटिसक्यो, अहिलेसम्म जाम खुलेको छैन। ए यहाँनिर चाहिँ होइन, खै के भएको छ अगाडि थाहा छैन, गएर हेर्नु पऱ्यो। केटाहरू अगाडि भन्दैछ आज खुल्दैन जाम भनेर भन्दै थियो, अब हेरौँ गएर बुझौँ न के भएको रहेछ। यस्तो जाम लागिरहेछ यहाँ। ओइ अनि यहाँ सुन्न, अनि के अरे भरे यो जामै खुलेन भने चाहिँ के गर्ने हामी? हँ इलाम? त्यही उहाँ लगभग इटेरीदेखि अझै उताबाट आयो, फेरि भन्दैछ इलामै चल्दिने भनेर। के भन्नु केहरू, पुरै पुरै जाम छ। फेरि हामी नै हिँडेको दिन यस्तो हुनुपर्ने के हो थाहा छैन, हामी नै हिँडेको दिन। सरोज कस्तो ग्लासले यहाँ कोतारो यार, गिद्दी हुन्छ यार आज खुलेन भने त, गिद्दी गिद्दी। तर जाँदैछ गाडीहरू जान चाहिँ जाँदैछ। यही भएर मैले हाफ प्यान्ट त्यस पछाडि यो गन्जी सन्जी लाएर हिँडेको हो क्या, किन भन्दा पानी आउने समय पनि छ नि त अहिले, अनि हिलो सिलो हुन्छ, यसरी उत्रिनुपर्छ, के छ कसो छ भनेर चाहिँ मैले बाघ बाल भनेर मैले चाहिँ यो गन्जी र हाफ प्यान्ट लाएर चल्दिएको। गन्जी त भन्दैन यसलाई, के त हाफ भेष होइन, गन्जी त सेतो खालकोलाई पो भन्छ होला त जस्तो लाग्छ है मलाई चाहिँ। हेरौँ यहाँ अगाडि चाहिँ के भएको छ कसो छ। घुम्न हिँडेको मान्छेहरूको हालत, जीवन दाई घुम्न हिँडेको केटाहरूको हालत। ए म त यहाँ हिलमा पो होला भनेको त के को हिलमा हुनु, अझै तल रहेछ। साह्रै मैले सम्भव देखिनँ, यहाँदेखि अगाडि हाम्रो गन्तव्य हुन्छ जस्तो मलाई लागेन। के भएको रहेछ दाई? पहिरो? ओहो, प्रवीण कहाँ छ?
उहाँ माथिबाट हेर्नु
ला यता माथि दाई, जाउँ माथि दाई हामी पनि। ए अझै तल रहेछ यार, हिँड्दा हिँड्दा गाँड फाटिसक्यो।
गइदिउँ यता यता माथि छैन बस्ने
कता? त्यो चाहिँ ए यो त्यो चाहिँ हेर्नै पर्छ दाई। कहाँ त्यो जो जो ठाउँमा गएर हुन्छ त हौ,
के गर्नु, त्यही फिल गरेर गर्नु पर्यो।
जो जो ए त्यही माथिको फिल गरेर हिँडेको हामी कहाँ,
लोकेसन चाहिँ त्यहीको हाल्यो
के हो के हो यार आज त। हजुर
भ्युवर्सले, तर ढाँट्नु चाहिँ हुँदैन।
ढाँट्ने त हुँदै होइन नि, जे हो एक्ज्याक्ट त्यही नै बोल्ने हो।
पुग्ने हो, बोकेर भयो नि भ्युवर्सको लागि जाने हो।
सही तरिकाले। पारीपट्टि पुरै खोला बगिरहेछ क्या, त्यो कहिल्यै देखेको थिइनँ बगेको, आज फर्स्ट टाइम देख्दैछु। कहाँ कहाँ छ हौ? उहाँ रहेछ। आमामा, पुरै त्यहाँ कराएको आवाज यहाँसम्म आइरहेछ, टेन्सन।
के भयो यार, भयो त यार।
अब त्यो गाउँ त पुरै दामी रहेछ त यार, यो गाउँ त कुन गाउँ भन्छ यार, लाग्छ थाहै छ जस्तो तरिकाले बोलिहालौँ। आँड बाक भन्छ, चिन्डे डाँडा, चिन्डे डाँडा भन्छ, चिन्डे डाँडा अर्कोलाई भन्छ। कुरा सुन्छु नि केटाहरूको, के भन्नु यार। ओइ ला के हो, ओल्लो डाँडादेखि पल्लो डाँडासम्म छ त यार।
दुरुस्त भयो है गाइजहरू, दुरुस्त भयो।
ओहो
उहाँसम्म चाहिँ हेर्न
ला रामेको छोरी, के हो यो त?
एउटा पर्दा पनि ल्याउँछ त, अनि वर्ल्ड कप चलाइदियो।
ए होइन होइन, यहाँ बिचमा, यहाँ बिचमा चाहिँ भयो जस्तो लाग्यो क्या, यहाँ बिचमा, यो बिचमा उताको पनि जाम छ यताको पनि जाम छ नि त।
पैनी जस्तो छैन माथिबाट बाढी आयो होला क्या अचानक वाला बाढी।
जहाँसम्म मलाई पनि त्यस्तै लाग्यो। कतिको मजा आइरहेछ केटा हो।
डबलवाला एउटा हाइकिङ ट्रेकिङवाला, अब चढाइ होइन आउँदैछु म, यता आऊ। यो लाउने चाहिँ फेरि मै मात्रै छु है।
यो
कालो लाउने पनि तिमी नै हो भाइ, गन्तव्यमा
यस्तो
कहाँ मुखमा कहाँ कालो
पुग्ने पनि एउटा लक्ष्य छ। कालै छौ नि त। राति 10 बजे भयो भने पुगिन्छ।
मनोज भन्छ गोरे नै छु त हौ।
होइन साँच्ची पुग्ने हो दाइ, पुग्ने हो, जसरी भए पनि पुग्ने हो। कि के कसो छ दाइ?
एक घन्टा रमाइलो भयो भने गरेर सुतायो।
त्यही माथि आज हामीले आउँछु भनिसकेको छ माथि होमस्टेमा कल हानी हेरी हाम्रो बुकिङ भइसकेको छ क्या पुरै।
बरु अहिले गएर
कसरी हाँस्छ।
यो पागल चाहिँ माइक लिएर
अनि अब यस्तै छ, ढुङ्गा यत्रो ठुल्ठुलो छ, अब यस्तै त छ नि, के गर्नु अब होइन, यस्तै छ।
पागल भएको।
गाडी पनि हिँडिसक्यो गाडी। अब हाम्रो अर्को बिहारी भाइ पनि हिँड्नुहुन्छ यताबाट ल।
हेर त पागल भएको,
अब हाम्रो सबैजना निक्लिसक्नु भयो, हाम्रो टक्क गाडी साडी पनि निस्किसक्यो, अब निस्किँदैछ बिस्तारै, गाडी बिस्तारै निस्किँदैछ हाम्रो गाडीहरू।
पछाडि लुगामा के के लागेको छ थाहा छैन त्यसलाई, के के बोलिरहेछ मैले पनि सुने।
दाइ अगाडि अगाडि बढाउनु, खाली हुँदैछ, फेरि ढिलो होला, अर्कोतिर झर्ला है मेरो दाइ। ढुङ्गा सुङ्गा छिटो छिटो दाइ, रनिङ।
पागल होइन त यो, कपाल
ओहो कालो धुवा खाँदै जाँदै हुनुहुन्छ, बिस्तारै दाइ, बिस्तारै बिस्तारै।
यतिको ग्रुपमा हुनुपर्छ क्या।
दाइले
हामी त यस्तै हो, ढुङ्गा सुङ्गा पनि रहेछ यो बाटोमा। ढुङ्गा अब राम्रो काम गर्नु पर्यो। ढुङ्गा छ, बिस्तारै आऊ हेरेर। राजा यो के हो, ढुङ्गा सुङ्गा छ त। ढुङ्गा सुङ्गा पनि हामीले हटाइदिउँ।
यसले चाहिँ गर, यत्तिको चाहिँ गर है, यत्तिको चाहिँ गर।
हामी भेरी अब आउँछ, भिड आउँछ, स्पिड आउँछ, एक्सिडेन्ट हुन्छ, हरेक चिज हुन्छ। अर्जेन्टिना हो, हामी एकदम फ्यान अर्जेन्टिनाको। Lovely lovely
ठोकेला है ठोकेला,
lovely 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 lovely. बिस्तारै जानु, अगाडि पहिरो गइरहेको छ। यस्तै छ, सबजना चलपल भइसक्यो यहाँ। अब चलपल भएर पनि सबैजना कतिजना त हिँडी पनि सक्नुभयो माथि। अब हामी बाँकी छौँ यहाँ, बिस्तारै बिस्तारै हामी पनि जान्छौँ।
सुन्दै हुन्छ पागलको कुरा।
तल हाम्रो ठ्याक्क हाम्रो गाडी भएको लोकेसन चाहिँ हामी जान पाएको छैनौँ कि।
मान्छे हो क्या, ट्रु लभमा हो।
हामी हाम्रो टक्क लोकेसन चाहिँ हामी पुगेपछि अनि त्यसपछि चट्ट भइहाल्छ हरेक चिज, हरेक चिज हामी भइहाल्छ, हरेक चिजै हुन्छ यहाँ। अब ट्रक आउँदैछ, ट्रकले बिस्तारै बिस्तारै आउँछ ट्रक। दाइहरू चाहिँ मस्त त्यहाँ मस्त रमाइलो गरेर बसिराख्नु भएको छ। अब एकछिन अहिले भेट्नुपर्छ ल गाइज।
अब चाहिँ केही जाम खुल्ला जस्तो भयो क्या, गाडीहरू सर्दैछ अलिकति।
जामसाम खुलिसक्यो यहाँ, बाइकमा पनि जाँदै हुनुहुन्छ हाम्रो दिदी बहिनी चेलीबेटीहरू, को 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 सबैजना चेलीबेटीहरूले पनि राम्रो तरिकाले हेरिदिनुहुन्छ। लभली। हामी अब सबैजना ग्रुप झ्वाप्प भेट भइसक्यो।
अब के हो के हो यार, खुलेको छ छैन थाहा छैन, तर अलिअलि अगाडि चाहिँ बढ्दैछ, बढ्न चाहिँ खुलेको छ छैन थाहा छैन। अब यताबाट जाँदैछ, झन् जाम बनाइदिने भयो क्या गाडीहरूलाई, झन् के भन्ने गिद्दी। ल केटा हो, अहिले भेट्छु है त। बल्ल बल्ल 2 घन्टा, लगभग 2-3 कति घन्टा, लगभग 2.5 घन्टा नि है, 2.5 घन्टा पछाडि नै के अरे जाम खुलो यार।
अढाई दुई घन्टा, अढाई दुई घन्टा भाइ, 2 घन्टा।
त्यही पनि माथि के छ कस्तो छ थाहा छैन, तर जोस जाम किन लागिरहेको छ, के गर्नु लागिरहेको छ भनेर के कारणले भएको हेर्ने, के अरे त्यो ठाउँसम्म आइपुग्न लागेको थियौँ कि फेरि जाम, फेरि जाम।
अब यति हो भाइ, यति हो।
उहाँ पर हो क्या, उहाँ पर यो खोल्सामा पुग्नु छ हामीलाई धोजे डाँडा।
कहाँ हो लोकेसन थाहा छैन।
भर्खर
लोकेसन भेरी होइन, थाहा छैन हामी।
अब यहाँ
तर कल चाहिँ आइसक्यो भन।
भर्खर हामी आइपुग्दैछौँ धरानदेखिको माथि भ्यू पोइन्ट।
तर धोती
हिँडेको 4-5 3-4 घन्टा भइसक्यो घरबाट। केले गर्दा भन्दा यो जामले तनाव भइरहेछ यार, तनाव भइरहेको छ।
हालिराख्नु हाल
जहाँसम्म लाग्छ मलाई अगाडि त्यही जामले के अरे पहिरो झरेर नै जाम भयो जस्तो लागिरहेको छ।
चार्ज पनि हान्दैछ
हेरौँ के छ अगाडि कसो छ। किन जाम भएको रहेछ भनेको त यहाँनिर माटोहरू चाहिँ बबालै झरेको रहेछ माथिबाट, त्यही भएर चाहिँ जाम भएको रहेछ। डोजरहरूले पनि साइड लाउँदै जोस बल्ल बिस्तारै बिस्तारै यहाँको चाहिँ जाम खुल्यो क्या।
जाम खुल्दैछ बिस्तारै
ए यहाँबाट पानी आयो क्या माथिबाट, अनि ल्याम्मै बगाएर चाहिँ अलिकति जाम भयो क्या, त्यो जान दिएन अगाडि, त्यही भएर जाम। हेर्न सक्नुहुन्छ अगाडि यस्तो जाम थियो अघि, पुरै पुरै पुरै। अघि त ट्राफिकहरू नआउँदाखेरि त पुरै आफ्नो मनमर्जी गर्दै थियो, अहिले चाहिँ अलिकति गाइजहरू लाइनमा आएछ।
ट्राफिक सर भन न।
नत्र भने त आफ्नो मनमर्जी क्या, यताबाट नि पेलिदिने उताबाट नि पेलिदिने। उसको त झन्डै एकचोटि कचै पऱ्यो त अघि, किन अगाडिबाट पेल्नुहुन्छ, हामी पनि छौँ लाइनमा बसेको।
यस्तो हो भाइ, यस्तो हो, धोती गाडीले मात्र नियम नमान्ने होइन, अलिकति नेपाली गाडीहरू पनि अलिकति
अलिकति अतिचारै गर्छ क्या यो ठुलो गाडीहरूको चाहिँ। अब हुन त मान्छेलाई राम्रो गर्नु हुँदैन कि, त्यही नै हो, राम्रो गर्न खोज्यो भने हेपिहाल्छ, जसो तसो आफ्नो हेर्ने हो, साइड लाग्ने हो हुन चाहिँ, तर राम्रो गर्न खोज्यो भने हेपिहाल्छ क्या, अगाडि अगाडि पेलिदिन्छ, के गरिदिन्छ कसो गरिदिन्छ। यहाँ जाम यस्तो छ।
अझ ट्रकवाला ट्रक ड्राइभर ज्यूहरू पनि क्या, हुन त खाद्य सामान सबै उहाँहरूले नै पुगाउने हो, र पनि अलिकति
पुरै थियो त, तर अघि ट्रकहरू थिएन नि।
ए
ट्रकहरू लगाएको छ, दुई तिनवटा
ट्रक
ट्रक टिप्परहरू गइरहेको थियो नि।
थिएन त मुला ल्याम ल्याम अनि
हो र?
होइन, उनीहरूलाई कन्फ्युजन पनि हुनसक्छ, यहाँ म पार्किङ सार्किङ लगाएको के गरेको भन्ने खालको।
अँ
अब उनीहरू सुसी फुलो क्या भनेर टुटु हिँड्यो क्या अगाडि। एउटा अघि बढिसकेपछि नि भाइ सबै अघि बढ्न खोज्छ क्या, ल्याम ल्याम त्यही हो क्या।
कमिलाको उयो जस्तो हो क्या भाइ, उयो जस्तो
आर्मी जस्तो।
यस्तै हो क्या, नेपाली किन भन्छ एउटालाई पिसाब आयो भने सबैलाई पिसाब आउँछ नि दाइ, त्यस्तै हो क्या।
एउटा अगाडि बढ्थ्यो, उनीहरू पनि सुई हिँड्यो क्या, नबुझिकन हिँडिदिन्छ, अनि कहाँबाट हुन्छ त?
हाम्रो एकचोटि यो अध्यक्षज्यूको पनि लिइदिउँ।
अध्यक्षज्यू।
ए सचिव
सचिवजी फेरि आफ्नै स्वैगमा
सचिवजी केही बोल्नुहुन्न, पोज मात्रै हान्नुहुन्छ, गाह्रो छ।
ए जाम छ क्या अगाडि, के भन्ने,
पञ्चायतको सिजन 6 मा आउँदैछ सचिवजी।
हाम्रो अस्ति साथी हुनुहुन्छ है।
बल्ल तल्ल बल्ल तल्ल। अब यसरी लाइन लियो, अगाडि टपेर जान त पाइँदैन, यसरी लाइनमा लाइनमा।
यतिको भयो भने त प्रब्लम भएन नि त।
पछाडि पनि छ है, ए आउँदैछ।
चिसो आयो है, चिसो आयो।
पुरै थियो त अघि, हेर्नु पनि भयो होला अघि पनि होइन, पुरै थियो।
ल है, ल है।
जाम खुलेको खुसी आलिम है क्या दाइ?
अनि के गर्ने?
अच्छा,
आयो फेरि हात्ती पङ्खा ओभर छ नि फेरि।
अघिदेखि चाहिँ बर्सातैको मौसम
गर्मी भएर गर्मी भएर गर्मी भएर केटा।
अलिक सानोवाला हो नि फेरि। अँ भाइ
अघि त गाडी स्टार्ट हुँदाखेरि त भन्नाले अलिक त गर्मी हुँदाखेरि त अब एसी तेसी खोलेर पनि गइहालिन्छ, हल्का फुल्का छ नि त यहाँ त, त्यही भएर हो क्या।
ट्रकले हो भाइ।
ओइ चस्मा मेरो
यहाँ छ हौ।
ए
ऊ मनोजको होला त।
होइन, मेरो होइन, मेरो होइन, मेरो होइन, मेरो टाउकोमा छ। जाम जाम जाम,
बरसात की मौसम में, बरसात के मौसम में,
बरसात के मौसम में,
निकल आया।
बोतल भी लाया। अभी जिंदा हूँ जीने दो।
बल्ल बल्ल यार, बल्ल बल्ल पागल हुन आँटिसक्यो मान्छे।
अब उयो स्काल्पे हेर, त्यहाँनिर हेर कस्तो बाङ्गो।
हाम्रो डेस्टिनेसन बल्ल आउँदैछ।
अब बिचमा छिरा होला, बिचमा छिराउनु खोजेको।
यो के गरेको, यो के गरेको हो?
हल्का बाल है क्या हो।
यहाँ कप छैन नि, कप छैन नि, त्यही भएर हो क्या पेलान पेलाटी। त्यस्तै अघि पनि त्यस्तै भइरहेको थियो, त्यही भएर उसको कच पर्न लागेको थियो अघि। यस्तो गरे पछाडि मान्छेलाई रिस उठ्दैन, पछाडिको मान्छे पर्खेर बसिरहेको छ कतिखेर हुन्छ भनेर, अनि अगाडि अगाडि पेलिदिँदै गइसके पछाडि रिस उठ्दैन मान्छेलाई। पागल जस्तो यार। बल्ल बल्ल
यता भाइलाई भाइ
खुसी खुसी के गर्नु, बल्ल तल्ल। यसकै लागि हामी यति तडपेको थियौँ क्या,
उठाइदिनु भाइलाई, म भगाइहाल्छु नि।
यसकै लागि। अब के को लागि यसले बोलिरहेको छ भनेर भन्नुहुन्छ भने चाहिँ भुसे ल भुसे छ।
भाइलाई चिसो लाग्छ।
तलतिर झन् बवाल थियो। गाडीको साउन्ड फेरि सुप्रा भाइब्स दिइरहेको छ
यहाँ भित्र बसेर जिस्काउ न भाइ, बाहिर पनि टाउकी निकालेर जिस्काउनु पर्दैन त, कान्छा मेरो कान्छा
ल, पुरै सुप्रा भाइब्स दिइरहेको छ त। माथिदेखि त झन् कस्तो बवाल देखिरहेको छ होला त।
ढल्के ढल्के ढल्के।
आइया आइया, चारजना बसिन्छ त्यसमा त।
हो यसरी कराउ न।
हुसे
गाडी फस्केले सचिवजी
बवाल छ बवाल। केटाहरूले पुरै भाइब लिइरहेको छ त, भाइब।
यसको त फेरि सचिव भएर यसको फेरि त्यहाँ मिटिङ होला नि फेरि।
फेरि दाइ, फेरि दाइ
ओइ यसलाई नै भाले काटेर सुप बनाएर खानुपर्छ क्या यसको।
भरे
अँ
आमामामा हुसे ल यो सी
एउटै
बल्ल अलिक चिसो चिसो हुँदैछ है, चिसो चिसो हुँदैछ, चिसो चिसो हुँदैछ, बबाल हुँदैछ, बबाल। खोइ खोइ यस्तो छ यहाँ चाहिँ। खाँदा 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 हाफ बनाइसक्यो केटाहरूले, खाँदा खाँदा हाफ बनाइसक्यो।
हेलो हेलो, हामी आउँदैछौँ। Hello hello hello, check check, आउँदैछौँ हामी। हेलो, एक्स्ट्रा लेभल जान्छ।
यतिको यतिको हुनुपर्छ, रमाइलो हुन्छ क्या। अब बल्ल अलिक मजा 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 आउँदैछ, मजा मजा आउँदैछ, कसम कसम मजा मजा आउँदैछ।
सबले झन्डा लगाएर हिँड्दैछ है, दिल्लीमा झन्डा लगाइँदैछ। 100 रुपियाँ।
साउन्ड साउन्ड। अब अहिले चाहिँ भेडेटार
यतै रोक्नु त, यतै छेउतिर।
किन ब्लर आइरहेछ यार भेडेटार। अब यहाँबाट चाहिँ हामी धनकुटातिर जाने होइन क्या,
धनकुटातिर जाने होइन, यो माथिको बाटो जाने हो क्या।
यता पनि जाने होइन, यो माथि यता पनि जाने होइन, यता तल पनि जाने होइन, यता माथि जाने हो क्या। अब गएर आइसक्ने मान्छेहरूलाई त थाहा छँदैछ धोजे डाँडा भनेर।
यता देखाइदिएन,
यहाँ फोटोसुट हुँदैछ। अब यहाँबाट चाहिँ यता लाग्ने हो क्या, राइट।
राइट लाग्छ भाइ, राइट क्या, सिधै होइन।
सिधा बाटो त्यही हो।
यो चाहिँ धनकुटा जाने बाटो भयो यता उँधो चाहिँ।
आज ओभर
अब यता चाहिँ माथि हाम्रो लोकेसन जाने बाटो हो क्या।
यो बाटोमा त्यसो भए त भिड हुँदैन होला दिदी गाडीहरू।
के थाहा भाइ, जे पनि आज शनिबार हो, जे पनि हुनसक्छ।
यतै अगाडि लगाइदिनु दाइ,
के लिने हो र अब?
कागती छुटेछ।
कागती।
कागती कागती भन्दैछ।
जाउँ त सन्देश भाइ, लिएर आउँ ल।
ल म एकछिनमा भेट्छु है। पुरै गाडीदेखि निस्किएको अहिले चाहिँ आम्मा यस्तो बवाल छ यहाँनिर वेदर, यहाँको वेदर पुरै। आज शनिबार भएर पनि उसलाई यस्तो अघि भनिसकेँ मैले, यस्तो भिड छ, हेर्न सक्नुहुन्छ यहाँनिर। आम्मा यस्तो भिड छ, यस्तो भिड छ, बवाल। ए मान्छे मान्छे भेडेटारमा मान्छेहरू यस्तो भिड छ, बवाल भिड छ यार। यो भइहाल्यो धनकुटा जाने बाटो। यो माथि खोइ कता उता मन्दिरतिर कता जान्छ। अब यता हामी जाने बाटो माथि लाम्चे, अनि त्यस पछाडि के अरे धोजे डाँडा जाने बाटो हो यो चाहिँ। माथि त झन् चिसो होला यार, यहीँ यस्तो चिसो छ। चिसो भयो भने माया कसम लगाइदिने हो लुगा सुगा, बालै नदिकन होइन। बोकेको छ, किन बोकेको भन्दाखेरि यही कारणले बोकेको हो नि त। केटाहरू चाहिँ यहाँ कागती किन्ने अरे, कागती किन्नको लागि दाइ र अर्को दाइ गइराख्नु भएको छ, कागती लिन्छ। अनि त्यस पछाडि चाहिँ हामी यहाँबाट निस्किन्छौँ, अनि त्यस पछाडि हजुरहरूलाई भेट्छु है त। अहिले चाहिँ हामी अलिकति भेडादेखि माथि आयौँ। यहाँको बाटोको अवस्था अलिकति नाजुक नाजुकै रहेछ।
लाम्चे जाने बाटो हो।
नाजुक माथि त अलिक नाजुकै छ नि त। अब गाडी सानो पनि छ, हेरिहाल्नु भयो होला होइन।
अब पिच आइहाल्यो, माथि लग्नु भने दाइ।
अब यस्तो गाडी भएको भए पो मजा हुन्थ्यो, बवाल हुन्थ्यो।
वाट्सएप गर्दै हाल्छु भाइ। ल बनाइदिइसकेको छ त।
अब रै पनि दाइले ठेलठाल पारेर म लान सक्छु भनेर चाहिँ पुरै आँटिराख्नु भएको छ।
अहिलेको भनेको
बाटो यस्तो छ क्या,
बाटोको
बाटो बाइकको लागि त ठिकै हो, अलिकति सेडान भएर चाहिँ
एना केना बन्वे त, एना
बाटो
अप्ठ्यारो भयो गेट।
केना बन्वे त यस्तो
यस्तो छ।
ए बाटो। अच्छा
अबि बिहान चाहिँ यहाँ पनि जाम दाइ, यहाँ पनि जाम दाइ, जाम यहाँ पनि बिहान केटा के
ला जाम हो क्या अगाडि, के हो यहाँ जाम भयो भने त गिद्दी हुन्छ त यार।
ये तीखी तीखी नजरें,